लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। र लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरेको छ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन।